होइन, कहाँ पक्रिन्छ?
भनेको तपाईँलाई दीपक खड्का पक्राउ परे चाहिँ चित्त दुखिरहेछ,
होइन, चित्त दुखेको त छैन होइन। उहाँ त्यहाँ तात्कालीन सरकार जुन बेलामा घटना भयो उहाँको घरमा आगजनी हुँदाखेरि पैसाका कुराहरू उठेका छन् होइन।
पैसा डढ्यो भन्ने छ,
यो कुराहरू पुष्टि, तर पुष्टि भएर उहाँले पुष्टि भएर प्रमाणित भएर उहाँ चाहिँ निर्दोष साबित हुनुभयो भने त एउटा त्यो छँदैछ कुरा होइन, यो त हुनुपर्छ। तर कुरा के हो भने अघि तपाईँलाई भने नि विधि प्रक्रिया चाहिँ पुरा गरेर गर्ने अहिले वातावरण पनि छ यो सरकारसँग होइन, मेजोरिटी पनि छ होइन।
तर किन गरिरहेको छैन?
त्यो गर्नु पर्यो। तर यो चरण चरण र पछि पुनः दोहोरियो, धेरै दोहोरियो भने यसमा आवाज उठ्छ। र यो
तपाईँलाई शङ्का लागेको कुरा चाहिँ वर्तमान बालेन शाह नेतृत्वको सरकार चाहिँ 23 गतेका दोषीहरूलाई कारवाही गर्ने नाममा आफ्ना विरोधीहरू सक्ने र 24 गते चाहिँ, किनभने आरोप के छ भने 24 गतेको पनि यथार्थ छानबिन गरेर कारवाही प्रक्रियामा गयो भने उहाँ नजिककाहरू एकजनाले त लेखिरहनु भएको थियो, साँच्चै 24 गतेको घटनामा संलग्नहरूलाई कारवाही हुने भने तिम्रो 182 को जो सांसद सङ्ख्या छ त्यो चाहिँ 120मा झर्छ भनेर लेख्दै हुनुहुन्थ्यो क्या। भनेको त्यसबाट चाहिँ भाग्न खोज्दैछ।
एकदमै एकदमै यो त कस्तो भने भोलि आज नभए पनि भोलि खोजी हुन्छ। इतिहासका सबै घटनाक्रमहरू हामीले दोहोऱ्याउने किन र समीक्षा गर्ने अध्ययन गर्ने किन भन्दा त त्यो कसी हो, त्यो ल्याबोरेटरी प्रयोगशाला हो भोलि।
हो, करेक्ट।
त्यहाँ त हामी त अध्ययन गर्छौँ, अध्ययन गर्दै गर्दाको प्राप्त पात्रहरूको त व्याख्या हुन्छ भोलि। अनि व्याख्या हुँदा त्यहाँ दोषी छन् भने त कोही छुट हुनेवाला त छँदै छैन। त्यस कारणले गर्दाखेरि त हेर्नै बाँकी छ नि। जस्तो दुःखद कुरा हो नि, 23 र 24कै घटनाको छानबिन आवश्यक, अति आवश्यक छ। किनभने पटक पटक यो नेपालले हजुर 23 मानवीयता बढी छ, बालबच्चा विद्यार्थी मरेको कुराले एकदमै दर्दनाक र सबैको मन रोएको छ होइन।
23 मानवीयता बढी छ, किनभने त्यहाँ 22 जना नागरिकहरूको कत्ल्याम भएको कुरा छ।
तर कुरा के हो भने 24 गतेको घटनाले अर्को कुराको मन रोएको छ। यो राष्ट्रको अस्मिता लुटिएको छ। यो राष्ट्रको अस्मिता लुट्ने क्रममा होइन को कसको सहभागिता छ भोलि त यो त खोजी हुँदै जाला। किनभने यो मुलुकले कतिपटक चाहिँ हत्याकाण्डहरू यस्ता घटनाहरू चाहिँ भोग्नुपर्ने होइन, कतिपटक कहिले पटक हामी स्वतन्त्र कहिले हुने?
कहिलेसम्म
यो घटनाक्रमले त हामीलाई स्वतन्त्र छौँ छैनौँ त पुष्टि गरिरहन्छ। त्यस कारणले गर्दाखेरि राजनीति गर्ने पात्रहरू र नेतृत्वलाई सदैव यसले प्रश्न गरिरहन्छ। यो प्रश्नबाट पार लाउनुको लागि कुनै न कुनै दिन यो पुस्ता पुगेन भने पनि अर्को पुस्ताले यो पुस्तालाई क्षमा गर्नेवालै छैन।
तपाईँलाई माननीय सन्तोष सुब्बा, तपाईँलाई अपेक्षा छ यो सरकारले 24 गतेका भन्न त उसले के भन्छन् 600 भन्दा बढी अहिले पनि हिरासतमा छन्, छानबिनमा छन् भन्छ, तर यो सरकारले हामी कहाँ अहिलेसम्म चलेको प्रचलन के हो भने आफ्ना लागि फरक कानुन, अर्काका लागि फरक कानुन होइन। आफूलाई चलाउने डन्डी सिमखाना, अर्कोलाई चलाउने डन्डी कटबाँस, जे हामीले गर्दै आछौँ यो सरकारले त्यो गर्दैन र 24 गतेको अपराध गर्नेहरूलाई पनि कारवाही गरी देखाउँछ।
हजुर,
आशा गर्नुहुन्छ?